लोकप्रियता प्रदीपको बढ्दै गएको छ। प्रदीप त्यति नै क्युट, त्यति नै स्मार्ट, त्यति नै कुल, त्यति नै ह्यान्डसम देखिँदै गइरहेछ। मेरो भाइ अझ बढी कुल, अझ बढी ह्यान्डसम, अझ बढी केटीहरूलाई फ्यान बनाउने अदा प्रदीपमा बढ्दै जाओस्। किन यति धेरै फ्यान जसिताको अहिले बढिरहेछन्? अहिले जसितालाई नै सोध्नुपर्छ, बढिया छ।
धेरै नबोलौँ, हामीले राम्रो बनाउने कोसिस गरेको छौँ। आशा छ सबैजनाले मन पराइदिनुहुन्छ। अबको लागि ट्रेलरै हेरौँ। धन्यवाद।
प्रदीपलाई सोधेको क्वेसनमा चाहिँ प्रदीपले अरू कलाकारसँग खेल्दिनँ भने जस्तो मलाई लाग्दैन। हुन त यसको एन्सर मलाई त्यही त, ल प्रदीपले नै दिन्छ यसको एन्सर।
मैले त्यस्तो भनेको छैन अरू आर्टिस्टसँग, मतलब अरू हिरोसँग खेल्दिनँ भनेर, तर सरलाई थाहा होला सबिन दाई चाहिँ अर्को भोजपुरी फिल्मको सुटिङको लागि लन्डनमा हुनुहुन्थ्यो अनि यो क्यारेक्टरको एक सिन अर्कै आर्टिस्टसँग खिचिसकेको थिएँ। मैले नै धेरै पटक फोर्स गरेर सबिन दाईलाई कन्भिन्स गर्नु भनेर मैले पनि फोन गरेर तपाईँ मिल्छ भने यो रोल गरिदिनुहोस् भनेर मैले भने हो है। अनि त्यसपछि अनुप दाई पनि यहाँ सुटिङमा हुनुहुन्थ्यो, एक दुई दिन सेड्युल तलमाथि पारेर भए पनि यो रोल चाहिँ अनुप दाईलाई नै गराउनुपर्छ भनेर दुईजनालाई रेकमेन्ड गरेको चाहिँ मैले नै हो है। अब त्यो अगाडि कुरा चाहिँ मैले भने। Thank you.
दसैँपछि सोचे अनुसारले फिल्महरू चलिरहेको छैन। अब यसको तपाईँहरूको लगानी र रिकभर ट्रेन्ड के छ? तपाईँ डिस्ट्रिब्युटर पनि हुनुहुन्छ, आज ट्रेलर रिलिज भएको छ, कति पुगेको छ इन्भेस्टमेन्ट,
अब सुन्नुहोस् न, अब मुभी पहिला कन्टेन्ट के छ मुभीको र मुभी कस्तो बनाएको छ र अहिलेसम्म तपाईँले जुन मुभीले राम्रो खालको कन्टेन्ट दिएको छ, जसले राम्रो गीत दिएको छ, जसले राम्रो ट्रेलर दिएको छ, मलाई लाग्छ त्यो मुभीले पैसा कमाएकै छ।
यसको थ्रेड सेफ हुनु मात्र खुसी हुने बाटो हो या
होइन, अहिलेसम्म तपाईँले हेर्न सक्नुहुन्छ, दसैँपछि जति पनि मुभीहरू रिलिज भएको छन्, प्रायः जसो मैले गरेका मुभीहरू तिन चारवटा मुभीले होला लसमा गएको, नत्र मलाई लाग्छ सबै मुभीले पैसा राम्रो कमाएको छ प्रड्युसरहरूले। उज्जवल भविष्य भन्छु म नेपाली फिल्मको लागि। र हामीले अझै मेकरहरूले अलिकति साथ दिएर अब राम्रो मुभी बनाउने प्रयास गर्ने र पत्रकार साथीभाइहरूले पनि एकदमै हृदयदेखि नै नेपाली मुभीलाई हामीले केही हाम्रो पनि एउटा योगदान गर्नुपर्छ, नेपाली फिल्मलाई सपोर्ट गर्नुपर्छ। हाम्रो सपोर्टले भोलि नेपाली मुभीले पनि एउटा वर्ल्ड वाइड एउटा चिनाउन सक्छ। हाम्रो कल्चर, हाम्रो देश, हाम्रो भाषा जे जति छ सबै चिजलाई त्यो ठाउँमा एउटा प्रतिनिधित्व गर्न सक्ने खालको त्यो वातावरण बनाउन तपाईँहरूको पनि महत्त्वपूर्ण भूमिका भएकोले तपाईँ सबै हामी सबै मिलेर एकजुट भएर अगाडि बढ्ने मलाई लाग्छ। पक्कै पनि एक दिन नेपाली फिल्मले एउटा काँचुली फेर्नेछ र त्यो भविष्य धेरै टाढा छैन जस्तो लाग्छ मलाई।
तपाईँले जुन अपेक्षा गर्नुभएको थियो तपाईँको
हजुर,
जुन अपेक्षा गर्नुभएको थियो ट्रेलर यस्तो छ, गीत दुईटा रिलिज भइसकेपछि ट्रेलरको चाहिँ अलिक बढी प्रतीक्षा भएको थियो तपाईँ पत्रकारले गर्दा अपेक्षा अनुसार ट्रेलर बनेको भन्ने तपाईँलाई महसुस भएको छ?
यस्तो हुन्छ, पहिला सुरु त स्क्रिप्ट जुन हिसाबले सोचेको हुन्छ त्यो लेभलको त फिल्म अभियसली बनेको छ। अब ट्रेलर चाहिँ हामीले कतिको ट्रेलर भनेर त इन्ट्रेस्टिङ बनाउनलाई, टिज गर्नको लागि बनाउने चिज हो होइन। फिल्म मेकिङको एउटा सबभन्दा राम्रो पार्ट भनेकै प्रत्येक प्रोजेक्ट डिफ्रेन्ट हो, प्रत्येक प्रोजेक्ट एउटा बन्यो भन्दैमा अर्को बन्छ भन्ने पनि छैन, अरू एउटा बिग्रियो भन्दैमा अर्को बिग्रिन्छ भन्ने पनि छैन होइन। त्यही भएर हामी सबै टिमले 100% दिएको छौँ। म कन्फिडेन्ट छु, म सेटिस्फाइड छु आउटपुट देखेर, सायद अरूहरू सबैजना पनि हुनुहुन्छ होला। अब ट्रेलरले अडियन्सलाई कतिको क्युरियोसिटी गराउँछ गराउँदैन, त्यो त ठ्याक्क पर्सेप्सन म्याच हुन पनि सक्छ नहुन पनि सक्छ। We just hope सबैलाई मनपर्छ होला।
अनुप विक्रम शाही फिल्ममा भएपछि चाहिँ खासमा हिरोहरूलाई चाहिँ अलिकति थ्रेट हुन्छ वा हजुर हिरोमा पछि भन्नुहुन्छ यस अगाडिका फिल्ममा पनि।
हजुर, त्यो भन्दा त्यो चाहिँ हुन्छ नि साउथको फिल्मतिर भयङ्कर डेन्जर डेन्जर हिरो हुन्छ, भिलेन हुन्छ, लास्टमा जित्ने त हिरोले हो। त्यही भएर होइन जति भयङ्कर भिलेन राखे मलाई नै फाइदा हो, त्यही भएर छानी छानी राखेको।
देशमा छायाङ्कन गरेका सिनेमाहरू बक्स अफिसमा एकपछि डब्बाको लिस्टमा गएका छन् होइन, सबैले भन्दै पनि आउँछ नयाँ चिज छ भनेर। एक्चुअल लिलीबिली टाइटल पनि विदेशी जस्तो सुनिन्छ, खास चाहिँ के हो त यो स्टोरीको पेरिफेरी पनि?
लिलीबिली लिलीबिली नै हो, त्यो नभनौँ। र कस्तो भने बाहिर गरेका चलचित्रहरूले बक्स अफिसमा राम्रो व्यापार कतिले गरे होला, कतिले गरेन होला। तर एउटा कुरा के बुझ्नुपर्छ भनेदेखिलाई अब त्यो भोलि नै थाहा हुन्छ बक्स अफिसमा राम्रो गर्ने नगर्ने भन्ने कुरा। हामीले मेन इन्टेन्सन चाहिँ व्यापार पनि राम्रो गरोस्, मनबाट गर्छ भन्ने आशा पनि छ।
तर अहिलेको मेन इन्टेन्सन भनेको जसरी बलिउडलाई आज भारतलाई चाहिँ नि बलिउडको देश भनेर चिनिन्छ, नेपाललाई पनि त्यसरी एउटा नेपालको प्रतिनिधित्व गराएर एउटा नेपाललाई चिनाउने काम गरेको छौँ जस्तो लाग्छ। तपाईँहरूको सपोर्ट भयो भनेदेखिलाई बक्स अफिसमा राम्रै व्यापार गर्नुपर्ने हो।
सबैजनालाई नमस्ते। एन्ड फर्स्ट अफ अल सबैजना आइदिनु भएकोमा thank you very very much. अलिकति नर्भस छु तर उहाँसँग काम गर्दा एकदमै रमाइलो भयो। अफकोर्स सबै कुरा सजिलो भयो मेरो लागि एक्चुली उहाँले गर्दा, and of course the team as well. र he is obviously one of the best actor of our industry र उहाँसँग काम गर्दा रमाइलो भयो। एन्ड अफकोर्स
नायिकाजी एउटा क्वेसन, केही समय अगाडि रिलिज भएको चलचित्र थ्रीको नायिका अदितिले अनमोलसँग काम गर्दा पछाडि पऱ्यो भन्नुहुन्थ्यो होइन, तपाईँले प्रदीपसँग काम गर्दाखेरि तपाईँलाई आफूलाई पछाडि छायामा पऱ्यो जस्तो लाग्छ लाग्दैन एउटा कुरा। अर्को कुरा, सिनियर नायिका प्रियङ्कालाई हामी ट्रेलरमा एक ठाउँमा मात्रै देख्यौँ, धेरै ठाउँ तपाईँले कभर गर्नुभयो, के लाग्छ?
हजुर, मलाई त्यस्तो चाहिँ लाग्दैन, लाइक स्याडो त्यस्तो होइन। मेरो यो फर्स्ट डेब्यू मुभी हो। मलाई एकदमै एकदमै I feel very lucky to be able to be in this movie. यो मुभीमा हुन नै मेरो लागि एकदम ठुलो कुरा हो। त्यो स्याडो आफ्नो, I think your work speaks for you. So मेरो काम तपाईँहरूलाई मन पऱ्यो भने आफै नै राम्रो हुन्छ। It's not about कसैको स्याडोमा हुनु त्यस्तो चाहिँ होइन। एन्ड प्रियङ्का उहाँ चाहिँ हजुर एउटा उहाँ र मेरो खासै धेरै मुभीमा धेरै सिन छैन, तर उहाँसँग सिन नभए पनि I got to see her work and त्यसमा नै म एकदम लकी फिल गर्छु। And she is one of the best and inspiring actress of our industry. So एकदमै खुसी छु म, त्यही हो।
जस्तै फेरि क्वेसन, सिनेमा रिलिजपछि प्रदीप कि नायिका भनेर चिनिन्छन् कि जसिताजीको आफ्नै पहिचान हुन्छ र त्यो पहिचान के हुन्छ?
हजुर,
What will be?
Hopefully actress जस्ता भनेर चिन्नुहोस्। I don't mind प्रदीपको एक्ट्रेस भनेर चिन्दा नि, तर उहाँको भन्दा नि I don't mind, तपाईँहरू डिसाइड गर्नुहोस् अब काम हेरेर। हस्, thank you.
लिलिबिली चैत्र 30 गते अनि वैशाख 14 गते ह्याप्पी डे चल्दैछ। I think त्यो गर्दाखेरि ब्यालेन्स पनि हुन्छ, किनकि अहिले दयाहाङको कान्छी चलिरहेछ, त्यसले मलाई फाइदै पुऱ्याउँछ होला सायद। त्यति धेरै इफेक्ट नगर्नुपर्ने हो, तर यो चाहिँ नि चाहेर होइन, अलिकति नचाहेरै हो।
फर्स्टमा चाहिँ अभियसली मिडिया भन्न साथ अलिकति अभियसली जो पनि नर्भस हुन्छ एज अ डेब्यू एक्ट्रेस हुन्छ, तर फर्स्टमा नर्भस थिएँ र अहिले पनि अहिलेको एक्सपिरियन्स झन् राम्रो छ, तपाईँहरूसँग राम्रोसँग बोल्न पाएको छु र ट्रेलर रिलिज भयो आज र एकदमै खुसी छु। Is it love र टाइटल सङ तपाईँहरूले लिलिबिलीको नि एकदमै धेरै माया दिनुभएको छ र आज ट्रेलर हेरेर होपफुली तपाईँले ट्रेलर र मुभी पनि हेरिदिनुहुन्छ भन्ने आशा गर्दछु।
प्रदीपको चाहना होइन, हामी चाहिँ यो चलचित्र सुटिङभरि रिलिजसम्म बडीगार्ड दिन्छु भन्नुभएको थियो, आज देखिएन बडीगार्ड, के थियो
होइन, हामीले कहिले पनि रिलिजसम्म कन्टिन्यू बडीगार्ड दिन्छु भनेको थिएनौँ, तर हामीले प्रेस मिटमा दिएको कारण चाहिँ हामीले बारम्बार भनिसक्यौँ र फेरि पनि भनिदिन्छौँ र यसलाई प्लिज यसलाई धेरै उछाल्ने काम नगरौँ होइन, यो ठुलो इस्यु होइन। हामीले सम्मान, हाम्रो मिलन सरले भनिसक्नुभयो, सम्मान स्वरूप हाम्रो आर्टिस्टलाई एउटा सम्मान मात्रै दिएको। हामीले मिडिया भनेको नै, हाम्रो मुभी मेकिङ भनेको नै तपाईँको त्यो
आज चाहिँ किन सम्मान भएन भन्ने कुरो हो क्या यो क्वेसन चाहिँ।
होइन। आज नदिएर के सम्मान घट्यो त? घट्यो प्रदीप के सम्मान? कहिले सोबिज हो, कहिले केही कहिले केही नयाँ प्लानिङ हुन्छ, एउटै चिजलाई हामी किन कन्टिन्यू रिपिट गर्ने भनेर आज चाहिँ हामीले नगरेको।
होइन, त्यतिखेर सोको लागि मात्र ल्याउनु भएको, अहिले चाहिँ सम्मान नगरेको अपमान, त्यतिखेर सोको लागि मात्र ल्याउनु भएको
हजुर हजुर।
यस्तो हो, त्यसलाई तपाईँहरूले राम्रोसँगले न्युज राम्रोसँगले डेलिभर गरिदिनु भएको भएदेखि ल्याइन्थ्यो पनि होला, तर तपाईँहरूले नै नगर्नु भन्नुभयो अनि नगरेको। सिम्पल एन्सर त्यही हो।
दाइलाई एउटा लिलिबिली लिलिबिली ट्र्याकमा पनि जति साको चाहिँ त्यही ड्रेस देखिएको छ होइन, ट्रेलरको क्लिपहरूमा पनि धेरै जस्तो त्यो ड्रेस छ होइन, एउटै ड्रेस छ होइन।
या हो, त्यो चाहिँ फिल्म नहेरिकन भन्न, किन कथावस्तुमा कुनै कुनै एउटै ड्रेसमा पनि सकिन्छ क्या चलचित्र। त्यो चाहिँ नि लिलिबिली जुन टाइटल सङ थियो त्यो सिचुएसनल सङ हो। त्यो तपाईँले हेर्दा पनि देख्नुहुन्छ, सीता रिसाइरहेछ, उसले फकाइरहेछ, अनि त्यो सिचुएसनल सङ भएकोले गर्दाखेरि ड्रेस रिपिट भएको हो। राम्रोसँगले जाओस्, समाज परिवर्तनको लागि बनाएको चलचित्र हो। त्यो तपाईँहरू सबैलाई अवगत भएकै कुरा हो। त्यसको रेस्पोन्स रिभ्यू एकदमै राम्रो छ। सायद त्यतिको रिभ्यू एउटा भाग्यमानी सम्झिनुपर्छ कि एउटा चलचित्रले त्यतिको राम्रो रिभ्यू पाउनु भनेको। सो पैसा कमाएर के अरे विभिन्न चाहिँ आलोचना खेप्नुभन्दा बरु पैसा नकमाएर अब राम्रो रिभ्यू पाउनु राम्रो जस्तो लाग्छ, त्यसले खासै असर पर्छ जस्तो लाग्दैन। फेरि ह्याप्पी डेज यस पछाडि होइन, पहिला लिलीबिली हो, त्यस पछाडि मात्रै ह्याप्पी डेज हो। यी दुइटै कमर्सियल मुभी हुन्, अब दुइटाले कस्तो व्यापार गर्छ त्यो हेरौँ, त्यसले खासै अब असर पार्छ जस्तो लाग्दैन मलाई।
त्यो डिफ्रेन्ट थियो, दुइटै ड्रेसहरू डिफ्रेन्ट थियो। पहिला पनि आन्सर त गरेकै हो। अब एउटा त ड्रेस डिजाइनरले जे गर्नुभयो मैले त्यसमा इन्टरफेयरै गरिनँ। अनि अलिकति हाम्रो इन्टेन्सन भनेको छ, मेरो धेरै फिल्म छैन, मेरो ब्याकग्राउन्ड त्यति धेरै फिल्मको छैन, त्यही भएर अलिअलि प्रेमगीत जुन त्यति चर्चामा आएको चिजलाई लिङ्क गर्दाखेरि राम्रै होला भनेर त्यो चेक प्याटर्नको लुगाहरू प्लस त्यो गेटअपहरू अलिअलि लिङ्क गरेकै हो इन्टेन्सनली, किनभने मान्छेलाई रिमाइन्ड गरौँ प्रेमगीतकै हिरो हो भनेर, त्यो अब अलिकति कमर्सियल भ्याल्यु पनि हुन्छ भनेर पनि हो। अर्को भनेको चाहिँ ड्रेस चाहिँ सेमै होइन, अलिकति थप्नुहुन्छ होला यता।
यो बारेमा अलिकति जस्टिफिकेसन दिन्छु ल। रङ कतिवटा हुन्छ, कोटको डिजाइन कतिवटा हुन्छ होइन? अनि कतिले गानामा पनि कमेन्ट गर्यो कोरियोग्राफी भएन भनेर, शाहरुख खानले यो गरेर खाएको कति वर्ष भयो होइन? अब त्यहाँनिर लभ सङको सिक्वेन्स जुन तरिकाले कोरियोग्राफी गरिन्छ त्यो एउटै नै हो क्या, केटी यो गर्ने लाग्दैन मलाई, किनभने रङहरू प्रायः सबै एउटै नै हो, डिजाइन पनि एउटै हुन्छ। त्यसले गर्दाखेरि यसलाई अलिक ठुलो इस्यु नबनाऊ।
Thank you.